वैदिक फलित ज्योतिषको पाठ्यक्रमलाई हामीले पछ्याउने क्रममा पञ्चाङ्गको अध्ययन एउटा महत्त्वपूर्ण खण्ड हो। पञ्चाङ्ग अर्थात् यो वैदिक पात्रो हेर्दा सानो आकारमा भए पनि यसमा धेरै विवरणहरू हुन्छ र यो चाहिँ ज्योतिष पण्डित धार्मिक कार्य गर्नेहरूको लागि चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण हतियार हो। यो बिना चल्दैन। तिथि मिति मुहुर्तको साथसाथै ज्योतिषीय कुराहरू जस्तो चोर प्रश्न, प्रश्न लग्न लगायत धेरै कुराहरू अनि त्यसै गरी दशा गणना अनि ग्रहण आदि धेरै कुराहरू हामी पञ्चाङ्गबाट ज्ञान गर्न सक्छौँ। र पञ्चाङ्गको कभर पृष्ठमा जसरी यहाँ देख्न सक्नुहुन्छ, ज्योतिष पण्डित प्राणनाथ त्रिपाठी शर्माणाम स्थापितम भनेर दिएको छ। यो चाहिँ कसले स्थापना गर्यो भन्ने कुरा को जानकारी। त्यसपछि यहाँ साल दिएको छ 2081 भनेर, 2081 साल भनेर त्यो चाहिँ कुन सालको पात्रो हो भन्ने कुराको चाहिँ जानकारी 2081 भनेर दियो है। त्यसपछि हिमाल पञ्चाङ्गम भनेको चाहिँ ब्रान्ड है, धेरै कम्पनीहरूमध्ये जसरी चाहिँ मोबाइलमा चाहिँ एप्पल, सामसुङ, लेनोभो भने जस्तै यो एउटा ब्रान्ड। त्यसपछि यहाँ राजा भौम मन्त्री चाहिँ शनि है। राजा र मन्त्री कसरी चाहिँ नि छुट्याइन्छ त, मतलब कसरी चाहिँ नि तोकिन्छ राजा र मन्त्री भन्ने कुरा यसको एउटा आफ्नै विधान छ। जसरी हाम्रो देशमा पनि 5-5 वर्षमा चुनाव हुन्छ अनि त्यसपछि त्यहाँ सरकार बन्छ है। त्यसै गरी हाम्रो सौर्यमण्डलमा पनि हरेक वर्ष चाहिँ के हुन्छ, सरकार फेरिन्छ, राजा मन्त्री फेरिन्छ है। यो राजा र मन्त्री कसरी नियुक्त हुन्छन् भन्ने विषयमा हाम्रो अध्ययन भयो कि भएन यहाँलाई याद छ नवराजजी?
भयो छैन गुरु।
हो, ठिक छ ल। अब राजा र मन्त्रीको नियुक्ति कसरी हुन्छ त भन्ने विषयमा हामीले सबैभन्दा पहिला जानकारी लिइहाल्छ। जस्तो यो वर्षको पञ्चाङ्गमा तपाईँले हेर्नुभयो भने यहाँ राजा भौम भनेर दियो। भौम भनेको मङ्गल हुन् अनि मन्त्री शनि है, मन्त्रीमा चाहिँ शनि छन्। अब राजा र मन्त्री कुन कुन हुन् भनेर त हामीले यहाँ देख्यौँ, तर यो कसरी चाहिँ नियुक्ति हुन्छ भन्ने विषयमा हामीले अब हेर्छौँ है। हरेक वर्ष राजा नियुक्ति गर्नको लागि त्यो वर्षभन्दा अघिल्लो वर्षको चैत्र शुक्ल प्रतिपदा है, अघिल्लो वर्षको चैत्र शुक्ल प्रतिपदाको दिनमा जुन बार परेको हुन्छ है, चैत्र शुक्ल प्रतिपदामा जुन बार परेको हुन्छ त्यो बारको ग्रह आगामी वर्षको राजा हुन्छ है। तपाईहरुसँग 2080 सालको पञ्चाङ्ग छ भने हैन, एउटा सपरमा त्यहाँ हेर्न मिल्छ, नभएदेखि तपाईहरुलाई मैले यहाँ देखाइदिन्छु है।
भन्नुभयो कति नम्बर?
यो राजा को हुन्छ भन्ने कुरा चाहिँ अघिल्लो साल नै तोकिएको हुन्छ के, त्यो साल लाग्नुभन्दा अगाडि नै एउटा टाइम हुन्छ, एउटा तिथिमिति हुन्छ, त्यसमा चाहिँ तोकिएको हुन्छ कि
17।
ल अब तपाईँलाई म देखाउँदैछु है।
तपाईँलाई मैले देखाइदिन्छु, ध्यान दिएर हेर्नुहोस्। तपाईँहरूसँग 80 सालको पञ्चाङ्ग अब ओम प्रकाशजीसँग छ, अरूसँग चाहिँ नहुन पनि सक्छ होइन। यहाँ हेर्नुहोस्, अब
पेज नम्बर
पेज नम्बर 51 है, चैत्र महिनाको।
51।
ल हेर्नुहोस् है, यो राजा कसरी तोकिन्छ त है। अब जस्तो 81 सालको राजा त 80 सालमै तोकिदिनु पऱ्यो नि त, किनभने 80 सालबाट त राज्य सञ्चालन गर्नुपर्छ है। त्यो हुनाले अघिल्लो सालै राजा तोकिया हुन्छ, अनि त्यो साल लागेपछि बल्ल अनि राजाले मन्त्री, अब मन्त्री चाहिँ अब काम सुरु गर्ने बेला मन्त्री चाहियो, तर राजा त पहिल्यै तोक्नु पऱ्यो। अब यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ सबैभन्दा माथि श्री सम्वत 2080, श्री साके 1946, नेपाल सम्वत 1144 चौलाथ्व चैत्र शुक्ल पक्ष। हेर्नुहोस् है, यहाँ तपाईँले मुख्य ध्यान दिनुपर्ने कुरा के छ, 2080 साल चैत्र शुक्ल पक्ष, बुझ्नुभयो नि, 2080 सालको चैत्र शुक्ल पक्ष को चाहिँ यो पाना है। अब यो ठाउँमा चाहिँ नि अब मन्त्री नियुक्ति भएका छन् कि 81 सालको लागि है। चैत्र शुक्ल प्रतिपदा भनेको यहाँ शुक्ल पक्ष भन्यो नि, अब शुक्ल पक्षको पहिलो चाहिँ तिथिलाई चाहिँ के भनिन्छ, प्रतिपदा। यहाँ एक लेखेको छ नि, हो एक, यसलाई प्रतिपदा भन्छ। यहाँ ती लेखेको देख्नुभयो, यहाँ ती, ती भनेको तिथि हो है, एक भनेको प्रतिपदा हो। चैत्र शुक्ल प्रतिपदाको दिनमा जुन बार परेको छ त्यो बारको स्वामी ग्रह आगामी वर्षको राजा नियुक्ति हुने विधान छ। हाम्रो चाहिँ नि नेपालको संविधानमा चाहिँ त्यही बहुमत प्राप्त गर्ने चाहिँ पार्टीको चाहिँ संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुन्छ भने जस्तै हाम्रो सौर्यमण्डलमा के छ त भन्दाखेरि चैत्र शुक्ल प्रतिपदामा जुन बार परेको छ त्यो बारको स्वामी ग्रह आगामी वर्षको राजा हुन्छ है।
मङ्गलबार।
यति भएपछि तपाईँले बुझिहाल्नुभयो, यहाँ मङ्गलबार परेको छ, हेर्नुहोस् मङ्गलबार परेको छ। मङ्गलबारको स्वामी ग्रह मङ्गल हुन्, त्यो हुनाले अब आगामी साल भनेपछि यो 2080 साल हो होइन। अब 81 को चाहिँ नि राजा मङ्गल हुने भयो। त्यो कुरा चाहिँ 80 सालमै क्लियर छ है। अब त्यसपछि हामीले मन्त्री कसरी नियुक्ति हुन्छ है, मन्त्री कसरी, अब हेर्नुहोस् है, मन्त्री कसरी नियुक्ति हुन्छन् भन्ने हेर्न पर्यो।
पर्दैन पर्दैन, यहाँ आउँछ होला। ल ल,
अब राजाको छिनोफानो लाग्यो है,
यो सधैँ सधैँ यही चैतकै 1 गतेको हुन्छ है।
चैत 1 गते होइन,
जस्तो अहिले 81 को चैत्र शुक्ल प्रतिपदा चैत 17 गते आइतबार परेपछि आउने 82 सालको राजा चाहिँ सूर्य हुने भयो होइन गुरुजी?
27 27 27 गते
ठिक छ। अब
शुक्ल पक्षको होइन।
चैत्र शुक्ल प्रतिपदा यो 17 गते आइतबार परेपछि त्यसको
हो लक्ष्मणजीले बुझेको कुरा सही छ। अहिले चैत 1 गते होइन, चैत्र शुक्ल प्रतिपदा है, लक्ष्मणजीले बुझेको ठिक छ है।
हजुर।
अब जुन भन्नुभयो, अब 2081 सालको चैत के अरे चैत्र शुक्ल प्रतिपदा आइतबारको दिन परेको हुनाले सूर्य राजा हुन्छन् भने चन्द्रमा मन्त्री हुनेछन्। अब आउने साल 2082 साल है, चन्द्रमा मन्त्री हुन्छ। क्या गजब गर्छ अब आउने साल चाहिँ है। किन भन्दाखेरि जुन नैसर्गिक राजा रानी थिए तिनीहरूले मन्त्री कसकोबाट हल्ला आइरहेको छ सर, यस्तो
हल्ला हल्ला कता आयो अलि बुझिएन गुरुजी, यहाँ अहिले भर्खर हजुरले भनेको यो मन्त्रीको कुरा।
भन्नुहोस् त, कसकोबाट हल्ला आइरहेको छ? ल हरेक वर्ष चैत्र,
अनम्युट गरौँ न, म्युट नहुँदाखेरि ए अनम्युट म्युट गरौँ, अनम्युट।
ल सुन्नुहोस् है, अब अब सबैजनाले सुन्नुहोस्, अहिले केही आएन डिस्टर्ब। ल, हरेक वर्ष चैत्र शुक्ल प्रतिपदा, चैत्र शुक्ल प्रतिपदाको दिनमा जुन बार परेको छ त्यो बारको स्वामी ग्रह आगामी वर्षको राजा हुन्छ है। अघि हामीले 2080 सालको हेरेका थियौँ। यहाँ तपाईँले हेर्नुहोस्, 2080 सालको चैत्र शुक्ल पक्षको प्रतिपदा भनेको तिथिमा एक है, तिथिमा एकलाई प्रतिपदा भनिन्छ। अनि पक्ष यहाँ माथि दिएको हुन्छ। शुक्ल पक्षको प्रतिपदा मङ्गलबार परेको हुनाले है 2081 सालको राजा मङ्गल भएका हुन् है। यति कुरा तपाईँले क्लियर भइहाल्यो है यो राजाको विषयमा। अब मन्त्री शनि कसरी भए भन्ने कुरा हेर्नुहोस् है। मन्त्री शनि कसरी भए अथवा मन्त्री नियुक्ति हुने विधान के छ भन्दाखेरि न्यु इयर अर्थात् वैशाख पूर्णिमा ए वैशाख सङ्क्रान्ति जुन बार परेको छ त्यही चाहिँ बारको स्वामी ग्रह त्यो वर्षको मन्त्री हुन्छ। ल हेर्नुहोस् है, वैशाख 1 गते, हेर्नुहोस् है, वैशाख 1 गते हेर्नु नि, यहाँ माथि चैत्र शुक्ल पक्ष नै दिएको छ फेरि, यो किन भएन? चैत्र शुक्ल पक्ष भनेको चाहिँ के हो त? यो चन्द्र क्यालेन्डर हो के। चन्द्रमाको गणना अनुसार चाहिँ गर्दाखेरि शुक्ल पक्ष प्रति के अरे कृष्ण पक्ष अनि फलानु तिथि भन्ने हुन्छ है। महिना भनेको चाहिँ नि वैशाख जेठ भन्ने चाहिँ फेरि सौर क्यालेन्डर अर्थात् सूर्य क्यालेन्डर है। अब यो वैशाख 1 गते हो, यहाँ देख्नु भएको छ, यहाँ बै लेखाएको छ, यहाँ बै लेखाएको छ है। यहाँ चैत्र शुक्ल पक्ष भने पनि यहाँ बै लेखेको, बै भनेको वैशाख, 1 भनेको 1 गते है, स भनेको शनिबार। यहाँ के लेखाएको छ? यहाँ बार लेखाएको छ नि, हेर्नु नि बार लेखाएको छ त्यहाँ। यहाँ हेर्नुहोस् है, यहाँ माथिबाट ध्यान दिएर श्री सम्वत 2081, श्री साके 1946, नेपाल सम्वत 1144 चौलाथवा चैत्र शुक्ल पक्ष है। अनि यो यतिलाई चाहिँ छोडिदिनुहोस् होला, यो त्यति प्रयोग गर्नुपर्ने कुरा होइन है, त्यो छोडिदिनुहोस् है, यसलाई काट। अब अप्रिल है, यो अप्रिल अनि यो 4 लेखेको तारिक होइन, यो चाहिँ नि यो महिनाको काउन्टिङ हो। अप्रिल भनेको चौथो महिना भने हो है, 2024 तारिक चाहिँ यहाँ दिएको छ है। अनि त्यसपछि अब तपाईँले यहाँ हेर्नुहोस् है, यहाँ अहिले हेर्नुपर्ने कुरा के छ त, हामीले मन्त्री कसरी नियुक्ति भयो भनेर हेर्नुपर्ने छ। अब वैशाखको 1 गते शनिबार परेको हुनाले शनिबारको चाहिँ नि स्वामी, शनिबारको स्वामी ग्रह शनि हुन्, त्यो कारणले गर्दाखेरि मन्त्री बने शनि, शनि ग्रह मन्त्री बने। ल अब बुझ्नुभयो नि, राजा र मन्त्री कसरी नियुक्ति हुँदो रहेछन् भन्ने कुरा बुझ्नुभयो है। अब त्यसपछि अगाडि बढ्ने, अब त्यसपछि अगाडि बढ्दाखेरि यहाँ हेर्नुहोस् है, श्री शालिवाहनीय शक 1946, यो भनेको के हो त? हाम्रो वैदिक मितिहरू। जस्तो विक्रम सम्वत भनेको त के हो त? हाम्रो देशको भयो है। तर हामीले कर्मकाण्डमा अथवा धार्मिक क्रियाकलापमा हामीले सङ्कल्प आदि गर्दाखेरि हामीले प्रयोग गर्नुपर्ने चाहिँ सम्वत भनेको शालिवाहनीय शक है, यो 1946 है। इस्वीय सन् भनेको चाहिँ यो अङ्ग्रेजी मिति 2024 र 25 दुइटै यो वर्ष परेको छ। कालयुक्त नाम संवत्सर भनेको चाहिँ के हुन्छ भने वैदिक ज्योतिषमा 60वटा संवत्सर हुन्छ है। तिनीहरू के हुन्छ, घुम्दै घुम्दै 60सम्म पुग्छन्, 60बाट फेरि एकमा आउँछ, अनि फेरि 60सम्म पुग्छ, फेरि एकमा आउँछ। यो साइकल हुन्छ। यो 60वटा संवत्सरको लिस्ट छ, हामी त्यसको अध्ययन गर्छौँ आगामी कक्षामा।
हरेक संवत्सरको नाम छ, नाम अनुसार त्यो वर्षको फल हुन्छ र त्यो वर्ष कस्तो हो, शुभ अशुभ कस्तो हो भन्ने त्यसको आफ्नै विशेषता हुन्छ र त्यसको नम्बर पनि हुन्छ। अब यो वर्ष चाहिँ 52 नम्बरको संवत्सर छ है, र यसको नाम हो कालयुक्त नाम संवत्सर। त्यसपछि श्री नेपाल सम्वत 1144 र 45 वर्ष, यो चाहिँ नेपाल सम्वतको गणना भयो। त्यसपछि सृष्टि तो गताब्दा भनेको ब्रह्माजीले सृष्टि गरेको कति वर्ष भयो भन्ने गणना हो है। यति वर्ष भयो है सृष्टि गरेको। कलेर गताब्दा भनेको चाहिँ कलियुग लागेको कति वर्ष भयो भन्ने गणना हो। 5125 वर्ष भएछ कलियुग लागेको। पञ्चाङ्ग स्थापिताब्दा भनेको यो पञ्चाङ्ग स्थापना भएको कति वर्ष भयो भन्ने कुराको गणना हो। त्यति भएपछि तपाईँले यो बुझिहाल्नुभयो। अब यहाँ यो श्रद्धा सुमनहरू दिएको छ होइन, यहाँ श्रद्धा सुमन अनि यो पञ्चाङ्गकर्ताको चाहिँ बारेमा यहाँ विवरण दिएको छ है। अब यी कुराहरू भनेको चाहिँ तपाईँहरू आफूले हेर्न सक्ने कुरा भयो है। यो चाहिँ पञ्चाङ्गकर्ताको ठेगानाहरू भयो, होलोग्राम स्टिकरहरू भयो, नक्कली नकिन्नुहोस्, सक्कली किन्नुहोस्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा स्वीकृत प्राप्त मात्रै पञ्चाङ्ग प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि श्री सम्वत 2081 सालको वर्ष व्यवस्था भनेको छ। अनि यहाँ लेखिएको छ नेपालीमा, यो सर आफै पढ्नु होला। यस सालमा कालयुक्त नाम संवत्सर र दशा अधिकारी ग्रहहरूमा राज पदमा मङ्गल, मन्त्री पदमा शनि, सशेष पदमा मङ्गल, रसेश पदमा गुरु, निरशेष पदमा मङ्गल, मेघेश पदमा शनि, धान्येश पदमा चन्द्रमा आदि चाहिँ यो के त संहिता फल दिएको छ क्या। संहिता अस्ति मैले तपाईँहरूलाई सुरुमै ज्योतिषका विभिन्न विभागहरूको बारेमा अध्ययन गराउँदाखेरि त्यहाँ सिद्धान्त, संहिता र होरा तिनवटा हुन्छ भनेर भनेको थिएँ। र संहिताले चाहिँ देश, राजनीति अनि कृषि आदि कुराको चाहिँ व्याख्या गर्छ भनेको थिएँ। यो त्यही नै हो, यो संहिता हो। त्यसपछि जगलग्न चक्रम भन्ने हुन्छ। जगलग्न चक्रममा अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ राशि र तिनीहरूको चाहिँ यतापट्टि फल दिएको छ है। यो वर्ष चाहिँ कुन राशिको लागि के हुनसक्छ भन्ने कुराको चाहिँ यो फल हो है, जगलग्न चक्रमा। अब यसमा चाहिँ मेष राशिको लागि चाहिँ धर्मार्थ प्राप्ति भनेको चाहिँ धर्म प्राप्ति हुन्छ। वृष राशिको लागि कष्ट हुन्छ। मिथुन राशिलाई स्त्री सुखम, कर्कट राशिलाई अरिपरिजय पराजय भनेको शत्रु पराजय हुन्छ। सिंह राशिलाई पुत्र सुखम हुन्छ, छोरा पाउने भयो। अनि कन्या राशिलाई मित्र सुखम, साथीहरूबाट सुख हुन्छ।
त्यो सालमा।
तुला राशिलाई कुटुम्ब वृद्धि, आफन्त वृद्धि हुन्छ भनेपछि कोही कसैले सन्तान पाउँछ, छोराछोरी पाउँछन् अनि फाइदा हुने, उसलाई चाहिँ कुटुम्ब वृद्धि भयो। अथवा विवाह गरेर कसैले चाहिँ बुहारी लिएर हुन्छ आदि भयो। वृश्चिक राशिलाई धनलाभ हुन्छ। धनु राशिलाई देह सुखम भयो। अनि मकर राशिलाई दुःख दारिद्र्य भय हुन्छ। अनि कुम्भ राशिलाई पनि लाभ हुन्छ र मीन राशिलाई सुख हुन्छ भनेर चाहिँ यहाँ बताइयो। यो वर्ष आनन्द।
गुरु, यो नम्बर चाहिँ के को हो गुरु यो?
हजुर,
यो मेषमा 9 धर्म के धर्मार्थ प्राप्ति अनि 8 कस्टम भने नि, वृष 8 कस्टम यो भने मतलब
त्यो राशिगत हो के, त्यो राशिको लागि यो वर्ष चाहिँ यो फल प्राप्त हुन्छ भन्न खोजेको है।
मेष धनु वृष।
त्यो राशिको मान्छेलाई है यो वर्ष होइन त्यस्तो चाहिँ नि फल हुन्छ भनेर दियो है।
हजुर हजुर।
गुरु, त्यो नम्बर पनि दिएको छ नि, त्यो नम्बरको चाहिँ अर्थ भन्नु खोजेको जस्तै मेषमा चाहिँ 9,
नम्बरको चाहिँ
हजुर हजुर, के भन्नुभयो अस्मिताजी?
मेषमा चाहिँ 9 नम्बर दिएको छ, वृषमा चाहिँ 8 हो, त्यस्तो त्यो नम्बर चाहिँ के हो र?
ए, त्यसको इन्टेन्सिटी हो, कति प्रभाव हुन्छ भन्ने कुरा है।
ए।
जस्तो दुःख भयो भने नि जस्तो 1 देखि 12 सम्मको त्यो डिग्री के कति कति चाहिँ नि हुन्छ भन्ने कुरो है।
ए।
ल, अब जस्तो यहाँ तपाईँको म्याक्सिमम् भनेको 12 छ होइन, र मिनिमम भनेको 1 हुन्छ है। अब 9 धर्मार्थ प्राप्ति भनेको चाहिँ धर्म अर्थ प्राप्तिमा चाहिँ नि अब विशेष हुने भयो है। त्यो चाहिँ नि अब के भयो त भने मेजोरिटी जस्तो भयो कि 12मा 9 होइन, 12 पूर्णाङ्कमा 9 चाहिँ नि प्राप्ति भयो। वृषलाई चाहिँ 8 कष्टम भनेको चाहिँ त्यसलाई अब अलिक धेरै नै कष्ट हुने भयो। अनि यहाँ 5 मित्र सुखम, 4 मित्र सुखम भनेको अब अलिकति सुख हुने कुरा, 3 कुटुम्ब वृद्धि भनेको थोरै हुने हो। वृश्चिकलाई 2 धनलाभ भनेको धनलाभ त हुन्छ तर अलिक थोरै मात्रामा हुन्छ। धनुलाई 1 देह सुखम भने त्यसलाई चाहिँ नि सानो सानो सुख हो, त्यो धेरै ठुलो होइन है। यसरी तिनीहरूको चाहिँ नि इन्टेन्सिटी हो। अब विशेष सूचीहरू हेर्नुहोस्, यहाँ विशेष सूचीमा विशेष सूची दिएको छ। विशेष सूचीमा तपाईँले ध्यान दिएर आफैले अध्ययन गर्नुहोला है। सर्वार्थ सिद्धि मास राशिफल 4 देखि 8 मा, अनि होडा चक्रम गुण चक्र 9 देखि 12 मा आदि कुराहरू छ। यो चाहिँ हेरेर राख्नुभयो भने तपाईँलाई पछि ठ्याक्कै काम परेको बेलामा यो यति पेजमा हुन्छ भन्ने थाहा भएपछि अलिक छिटो छरितो काम गर्न सकिन्छ है। त्यसपछि यहाँ कुनै विशेष सूचना हुन्छ। यहाँ के भनेको छ, 2081 सालमा नेपालबाट कुनै पनि ग्रहण दृश्य छैनन् भनेर यति भनिदिएपछि अब कन्फ्युज हुनै परेन। कतिले अब टिकटकमा हालिदिँदैन, ए ग्रहण यो फलाने के के भन्छ, अब त्यसमा अब कन्फ्युज हुन परेन। अब पक्का पक्की भयो कि ग्रहण छैन यो साल नेपालमा है, नेपालमा ग्रहण छैन, क्लियर है। त्यसपछि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको स्वीकृति र शुभकामना, यो अनिवार्य हो के, यो म्यान्डाटोरी हो है, आधिकारिक निकाय हो नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति। यसले चाहिँ स्वीकृति दिएको चाहिँ पञ्चाङ्गलाई मात्रै मान्यता हामीले दिनुपर्छ है। त्यसपछि गएर अब हामी अगाडि हेर्दाखेरि मासिक भविष्यफल भनेर दिएन, यो पनि संहिता फल हो, यो चाहिँ कुनै व्यक्तिगत होइन, यो होरा होइन, संहिता हो। जस्तो देशमा के हुन्छ, कस्तो हुन्छ, खेतीपाती कस्तो हुन्छ, राजनीति के हुन्छ आदि कुराहरू यो मास फल हो। अब कुनै कुनै चाहिँ अब धार्मिक मान्छेहरूलाई चाहिँ अब विशेष चाहिँ अब दानहरू गर्नु पऱ्यो भने यहाँ दिएको हुन्छ क्या है, त्यो महिनामा के दान गर्ने भनेर है। अब असोज महिनामा हेऱ्यो भने तिल, घिउ, मह, औषधि होइन, पितृका निमित्त चाहिँ कर्महरू, ब्राह्मणी भोजन गराउने, सीतादान गर्नु उचित हुन्छ भनेर दियो त्यहाँ असोज महिनामा हेर्नुहोस् होइन। यो कुरा चाहिँ हामीलाई पनि त्यही काम लाग्छ कि होइन, कुन महिना कस्तो छ समग्र के, त्यो कुनै व्यक्तिगत होइन है। खेतीपाती यताउति राजनीतिका कुराहरू के कस्तो रहन्छ त्यो महिना, अनि कसैले के दान गर्ने भनेर सोध्यो कसैले होइन, अब बुढापाकाहरू कोही चाहिँ अब दान गर्न चाहने हुन्छन्, अब के दान गर्ने भन्यो भनेदेखि अब त्यो महिना अनुसारको भनिदिने, यो दान गर्नुहोस् है भनेपछि भयो है, त्यो चाहिँ जान्नु पऱ्यो। अब त्यसपछि मासिक भविष्य फल यो चाहिँ जानिसकेपछि अब यो छ महत्त्वपूर्ण है। यहाँ महत्त्वपूर्ण कुरा सर्वार्थ सिद्धि योग 2081। सर्वार्थ सिद्धि योग परेको दिन कार्य आरम्भ गरेमा निर्विघ्नतापूर्वक कार्य सफल हुन्छ भन्ने शास्त्रीय वचन छ भने है। ध्यान दिएर हेर्नुहोस्, त्यो भने के हो त भनेदेखि कुनै पनि कार्य आरम्भ गर्दाखेरि सही मुहुर्तमा गऱ्यो भनेदेखि त्यो सफल हुने सम्भावना 50% त्यहीँ बनिहाल्छ है। अब सर्वार्थ सिद्धि योग नाम सुन्दाखेरि सबै काम गर्नलाई चाहिँ सिद्ध हुने राम्रो योग हो। तर वास्तविकता के हो त भनेदेखि कुनै ठुला ठुला काम गर्नको लागि होइन, यो सानातिना कामहरूको लागि मुहुर्त जुराउनु पऱ्यो भनेदेखि यो जुराउने अर्जेन्टली कसैलाई चाहिँ अब लोकसेवाको फारम भर्नु पऱ्यो अथवा चाहिँ कुनै अब कसैलाई भेटघाट गर्नुपर्ने छ, केही छ त्यस्तो विशेष, तर सानोतिनो, त्यस्तो ठुलो दीर्घकालीन असर पार्ने कुरा होइन एउटा कुरा। र दोस्रो कुरा चाहिँ जुन शास्त्रले यो कार्यको लागि यसरी मुहुर्त जुराउनु भनेर तोकिएका बाहेकका काममा समय मुहुर्त जुराउनको लागि यसको प्रयोग गर्ने। जस्तो विवाहको लागि यसरी जुराउनुपर्छ भनेर तोकिएको छ शास्त्रमा, व्रतबन्धको लागि यसरी जुराउनुपर्छ भनेर तोकिएको छ, रुद्री यसरी जुराउनुपर्छ भनेर तोकिएको छ है।
त्यो कुरो चाहिँ यहाँबाट सर्वार्थ सिद्धि योगबाट गर्ने होइन, तर जुन कुराहरू चाहिँ नि शास्त्रीय रूपमा बताइएको छैन यसरी गर्नुपर्छ भनेर है। तर मान्छे चाहन्छ एउटा चाहिँ राइट टाइममा, एउटा सही टाइम शुभ टाइममा गर्न पाए भन्ने चाहना राख्छ है। हो, त्यस्ता कामको लागि चाहिँ यो समय हेर्ने हो। जस्तो अब कसैको पसल ओपनिङ गर्नु पर्यो, पसल खोल्ने मुहुर्तको लागि व्यवस्था छ है, त्यसको लागि चाहिँ नि केही विधि विधान छन् है। तर त्यो विधि विधान अनुसार चाहिँ हामीले मुहुर्त निकाल्दाखेरि एक हप्तापछि निस्किन सक्छ अथवा 10 दिनपछि निस्किन सक्छ, हुनसक्छ भोलि नै निस्किन पनि सक्छ, त्यो कुनै ग्यारेन्टी छैन है। तर कसैलाई चाहिँ के छ भन्दाखेरि अब छिट्टै गर्नुपर्ने छ है। ल म त पसल चाहिँ अब टप भइसक्यो, रेडी भइसक्यो, अब 2-3 दिनमा चाहिँ नि त ओपनिङ गर्नु पऱ्यो, अब त्यसको लागि चाहिँ नि ल समय हेरिदिनु पऱ्यो भन्यो भने हामीले पसल खोल्ने मुहुर्तको चाहिँ विधि अनुसार चाहिँ पहिला हेर्नु। त्यो हेर्दाखेरि अब 2-3 दिनभित्र सायद देखिएन, प्रष्ट भनिदिने। हेर्नुहोस् है, तपाईँको त्यो विधि विधान अनुसार समय निकाल्दाखेरि त 3 दिन हुन्छ निस्किने भएन। अब होइन यसो काम त ल निकाल्नै पर्ने छ भनेदेखि चाहिँ हामीले यो सर्वार्थ सिद्धियोबाट निकालिदिन्छु मैले भन्ने है। अनि हुन्छ भने यसबाट निकालिदिने है। तर कसैको चाहिँ यो विवाह नै गर्नु छ, उताबाट मुहुर्त निस्किन यसबाट निकाल्दैन भनेर निकाल्ने होइन है। यो चाहिँ
विवाहको लागि त भएन है, हुँदैन लग्न।
विवाह, व्रतबन्ध, रुद्री, हवन आदि त्यस्तोको लागि होइन, यो सानोतिनो कुराको लागि मात्रै यो चाहिँ यसबाट गरिदिने हो है। अब यसमा हेर्ने तरिका बजेपछि र बजेसम्म बुझ्यो भने यो सबै बुझिहाल्नुहुन्छ, यो सर्वार्थ सिद्धिको सबै बुझिहाल्नुहुन्छ है। बजेसम्म र बजेपछि बुझ्यो भने। अब हामी हेरौँ, अब आगामी दिनको हेरौँ है। 21 गते 6:16 बजेपछि भन्यो है। 21 गते 6:16 बजेपछि भनेपछि 21 गते 6 बजेर 16 मिनट गएपछि कुनै शुभ कार्यहरू गर्नु परेको छ भने गर्न मिल्छ है। अनि 23:58 बजेसम्म है। 23 भनेको के हो? रातिको 11 बजे हो है। रातिको 11 बजेर 58 मिनट जाँदासम्म गर्न मिल्यो है। त्यहाँ त बजे पछि र बजेसम्म दियो 21 गतेको है। तर सबैको यसरी दिएको त हुन्न है। अब अर्को हेर्नुभयो भने अर्को चाहिँ के छ, 25 है।
यो 26मा 055 भनेको चाहिँ गुरुजी के हो?
पहिला 25 भन्दैछु, 26 नजाने, 25को हेर्नुहोस्।
ए ल।
अब 21 गतेको त क्लियर छ होइन, तर कसैले भनेको छ कि अब 21 गते होइन, तपाईँलाई आएर 22 गते सोधेको छ होइन। ल अब मलाई कुनै एउटा चाहिँ हेरिदिनु पऱ्यो मुहुर्त, एउटा चाहिँ राम्रो समय हेरिदिनु त भन्यो है। अब के काम छ भन्दाखेरि अब सानो केही काम छ है। अब तपाईँले यसो हेर्नुभयो, अब 25 गते रहेछ, 1 बजेर 37 मिनट पछि रहेछ है, 1:37मा रहेछ। भनेपछि 1:37 भनेको के हो त? रातिको 1 बजेर 37 मिनट हुन्छ नि, रातिको 1 बजेर 37 मिनट हो यो, हुन्छ नि। रातिको भनेको राति 12 बजे पछिको 1 बज्छ नि, हो त्यो है। अनि त्यसपछि त्यो पछि भन्यो, अब त्यो पछि त कहिलेसम्म हो त है? अब यो त 26 गतेको पनि छ भनेपछि यो त कन्टिन्यू गयो है। 0:55 बजेसम्म भने, 0 भनेको के हो त? राति 11 बजेपछि 0 बज्छ है। 0:55 भनेको यो 1 बज्न 5 मिनट बाँकी रहँदाको समय हो है। 1 बज्न 5 मिनट बाँकी रहँदाको समय हो यो है। अब यो त 25 गतेदेखि 26 गतेसम्म यो ननस्टप भइरहेछ है। यो पछि भन्यो अनि त्यसपछि फेरि यो सम्म भन्यो है, यो त कन्टिन्यू भयो। तर कार्तिकको हेर्नुहोस् है, कार्तिकको 1 गते पछि यो 1 गते 6:35 बजे पछि 2 गते 16:05, 16:05 भनेको 4 बजेर 5 मिनट, किनभने दिउँसो 12 बजेपछि के हुन्छ, 13, 14, 15, 16 बज्दै जान्छ। अनि 5 गते अहोरात्र भन्यो, अहोरात्र भनेको पुरा दिनभरि, दिनभरि रातभरि पुरै। अब त्यसपछि 8 गते, अब 8 गतेको हेर्नुहोस्, 8 गतेको ध्यान दिएर हेर्नुहोस् है, 8 गते 11:43 बजेपछि भनेको के हो त, यो चाहिँ नि बिहानको 11:43 है, बिहानको 11:43, 12 बज्नु चाहिँ नि 17 मिनट अगाडि पछि चाहिँ सुरु भयो। 8 गते 11:43 पछि भनेपछि त्यो पहिला पाइँदैन, पहिला गर्नु पाइएन, त्यति बजे पछि मात्रै पाइयो। तर कहिलेसम्म त, कति बजेसम्म त भन्ने बुझ्न पऱ्यो है। कहिलेसम्म त, कति बजेसम्म त भन्दाखेरि अर्को सूर्योदय नहुँदासम्म मात्रै हो।
बिहान 7 बजी।
यहाँ फेरि तल गएर तपाईँले यहाँ 19 गते भनेपछि त हो, 8 गतेदेखि 19 गतेसम्म त्यहाँ चाहिँ 11 दिनसम्म चाहिँ पुरै हुँदैछ भन्ने होइन है। बजे पछि भन्यो भने त्यो बज्नुभन्दा पहिला गर्न मिलेन, बजे पछि मात्रै मिल्यो होइन। अनि पछि भनेपछि कहिलेसम्म त भन्दाखेरि अर्को सूर्योदय नहुँदासम्म। तपाईँले यो कुरा चाहिँ क्लियर बुझिहाल्नुहोस् है। दिउँसोको 12 बजेपछि 13 बज्छ भन्ने कुरा माइन्डसेट गर्नु एउटा कुरा है। अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि राति 12 बजेपछि गते बार फेरिन्न भन्ने कुरा बुझ्नुहोस् है। सामान्यतया हामीले के गर्छ, फेरिन्छ, हाम्रो घडीमा फेरिन्छ होइन, हाम्रो चाहिँ गुगलमा फेरिन्छ, कता कता फेरिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो वैदिकमा फेरिँदैन। हाम्रो वैदिकमा दिनको निर्धारण कसरी हुन्छ? सूर्योदयबाट हुन्छ है। आइतबारको सूर्य उदाएपछि बल्ल आइतबार लाग्छ, कुरो हुन्छ नि। अब आज ल हरिजी, आज के बार
शुक्रबार।
गुरु आज सुप्रभात।
हो? आज शुक्रबार। ल एकजनाले मात्रै उत्तर दिनुहोस्, आज शुक्रबार। अब यो शुक्रबार कति समयसम्म रहन्छ शुक्रबार? शनिबार कहिले लाग्छ?
भोलि बिहान घाम झुल्केपछि।
हो, भोलि बिहान सूर्य उदाएपछि मात्रै शनिबार लाग्छ।
झुल्केपछि।
राति 12 बजेर 1 बजेर शनिबार लाग्दैन। अब भोलि चाहिँ कति बजेबाट चाहिँ शनिबार लाग्छ? ल बजेमा भन्नुहोस्।
5 बजेर 55 मिनटमा गुरु।
हेर्नु।
ए
भोलि बिहान 5 बजेर 55 मिनटमा चाहिँ शनिबार लाग्छ है।
हजुर।
त्यो 5 बजेर 54 मिनटसम्म के हो त? शुक्रबारै हो है। अब त्यो 5:55 कसरी थाहा भयो भन्ने चाहिँ तपाईँहरूलाई लाग्ला। अब यहाँ त्यो कुराहरू चाहिँ तपाईँलाई मैले देखाइदिन्छु। ल हेर्नुहोस् है, अब हामी पञ्चाङ्गमा जान्छौँ। सबैजनाले पेज नम्बर 38 हेर्नुहोस् है, हिमाल पञ्चाङ्गको पेज नम्बर 38। आश्विन कृष्ण पितृपक्ष भन्नेमा चाहिँ नि हेर्नु होला है। तपाईँले स्क्रिनमा देख्नु भएको छ नि, हेर्नुहोस्। आश्विन कृष्ण पितृपक्ष सोह्र श्राद्ध भन्छ नि, सोह्र श्राद्ध पर्ने भनेको यहीँ हो, सोह्र श्राद्ध पर्ने भनेको। अब सोह्र श्राद्ध पर्ने भन्छ। अब यहाँ तपाईँले हेर्नुहोस् है, यहाँ के छ त? आज कति गते? 11 गते। यहाँ हेर्नुहोस् 11 गते। गते यहाँ दिएको हुन्छ। यहाँ ग भनेको गते है, ग भनेको गते, बा भनेको बार, ती भनेको तिथि, घप भनेको घडी पलामा है। हाम्रो वैदिकमा गणना के हुन्छ? घडी पलामा हुन्छ, घप है। त्यसपछि चाहिँ नि बजेसम्म है, बजेसम्म, त्यहाँ बजेसम्म भनेको के हो त? समय है। बजेसम्म भनेको हाम्रो हाते घडीको समय है। बजेसम्म भनेर यहाँ दिएको छ, बजेसम्म।
त्यसपछि यहाँ न लेखेको छ, न भनेको नक्षत्र है, घप भनेको घडीपला, अनि बजेसम्म। यो के को बजेसम्म त भन्दाखेरि यसकै बजे नक्षत्रको चाहिँ समय अवधिको बजे है।
कति बेला?
अब हेर्नु 11 गतेको हेरौँ। अब हामीले आजको हेरौँ न, 11 गते। 11 गते सु भनेको शुक्रबार, 10 भनेको दशमी तिथि, 26 घडी 31 पला। यहाँ घप भनेको छ नि 26 घडी 21 पला, त्यो भनेको बजेसम्म भनेको 16:27, 16:27 भनेको 16 भनेको 4 बजे र 27 मिनट। यो के को समय हो त भन्दाखेरि यहाँ ए पर्छ तल हो नि 16:24 है, 16:24, 16:24, 16 भनेको 4, 24 भनेको मिनट, 4 बजेर 24 मिनट। यो के हो त भन्दाखेरि यो दशमी तिथिको समय अवधि हो। यो 4 बजेर 24 मिनटसम्म दशमी तिथि छन्, बुझ्नुभयो नि। अब दशमी सिद्धिएपछि के हुन्छ? दशमी सिद्धिएपछि एकादशी लाग्छ। एकादशी आजै लागिसक्यो। कहिलेबाट लाग्यो? 4 बजेर 25 मिनटबाट एकादशी लागिसक्यो है। अनि नक्षत्र तिष्य, तिष्य नक्षत्रको भोगकाल अर्थात् त्यसको चाहिँ समय अवधि कति छ? 57 घडी 28 पला। त्यो भनेको कति हो? 4 बजेर 54। यो 4:54 भनेको फेरि दिउँसोको होइन कि, फेरि दिउँसो त 16 बज्छ है, 4 बज्दैन, 4 बज्ने भनेको बिहान पख है। यो रात परेर रातको 12 बजेपछि यहाँ 4:54 है। तर कतै कतै राति चाहिँ नि 12 बजेपछि चाहिँ नि के गरिया हुन्छ, फेरि 25-26 हुँदै जान्छ है। तर कतै 4-5 लेखिया हुन्छ, बुझ्नु नि। यति यो तिष्य नक्षत्रको भोगकाल हो है। अब हामीले जुन शनिबार लाग्छ भनिएको थियो नि, शनिबार चाहिँ नि भोलि 5 बजेर 55 मिनटबाट शनिबार लाग्छ भनेको यसरी हो नि। यहाँ हेर्नुहोस्, यो किन भयो त भन्दाखेरि सूर्योदयको टाइमिङ दिएको छ कि। भोलि सूर्योदय 5 बजेर 55 मिनट आउँछ। सूर्योदय भएपछि बल्ल नयाँ दिन लाग्छ है, सूर्यको नयाँ किरण है। 5 बजेर 55 मिनटमा सूर्य झुल्किन्छन् अनि बल्ल के हुन्छ त, शनिबार लाग्छ 5:55 पछि है। ल हेर्नुहोस् यहाँ 12 गते शनिबार 5:55, अनि फेरि आइतबारलाई 5:56 आइतबार लाग्छ। सोमबार पनि 5:56, मङ्गलबार 5:57, अनि बुधबार 5:57 लाग्छ। बुझ्नु नि, यहाँ यसरी दिएको हुन्छ। अब दिन छुटिँदै गयो यहाँ हेर्नुहोस्, दिन छोडाएर लामो कसरी हुन्छ भन्ने यहाँ दिएको हुन्छ। तपाईँको जस्तो हाम्रो 24 घन्टाको दिन हुन्छ, दिन रात गरेर होइन। अनि हाम्रो वैदिक गणनामा के हुन्छ, 60 घडी हुन्छ, 60 घडीको चाहिँ दिन रात गरेर हुन्छ। अनि दिनमान भनेको दिनमान भनेको चाहिँ दिनको समय अवधि हो होइन। यहाँ 30 27 भन्यो नि, यहाँ सूर्योदय र सूर्यास्तको दुईटै समय दिएको हुन्छ। सूर्य अस्त कति बजे हुन्छ भने यहाँ दिएको हुन्छ है। अब जस्तो आजको हामीले हेऱ्यौँ भने शुक्रबारको हेर्दाखेरि सूर्यास्त 5 बजेर 53 मिनटमा सूर्य अस्त भयो। भोलि चाहिँ 5 बजेर 55 मिनटमा सूर्योदय हुन्छन् र भोलि 5 बजेर 51 मिनटमा सूर्य अस्त हुन्छ है। सूर्य अस्त भएको समयमा यो सूर्य उदय भएको समय घटाइदियो भनेदेखि के हुन्छ भने दिनमान निस्किन्छ। दिनमान भनेको दिनको अवधि कति रह्यो, कति घन्टाको दिन छ त्यो भन्ने कुरा निस्किन्छ है। अब 60 घडीको एक दिन रात हुन्छ भनेपछि 50% कति हुन्छ, 30 घडी। 30 घडीभन्दा माथि भयो भने लामा दिन, 30 घडीभन्दा तल भयो भने छोटा दिन। अब यहाँ हेर्नुभयो भने तपाईँले यो यहीँ चेन्ज आएको छ कि यहीँ यो असोज कृष्ण पक्ष भने है। अब दिनमान यहाँ के छ त भन्दाखेरि यहाँ 30 27 छ, कहिले भन्दाखेरि 3 गते है, असोजको 3 गते। अनि त्यसपछि 3 23 भयो, 30 23 भयो, यहाँ घट्यो अलिकति, कति 27बाट 23मा हामी 4 सेकेन्ड के अरे 4 पला घट्यो। त्यसपछि 30 19मा आयो, 30 15मा आयो, 30 10 भयो, 30 6 भयो, 30 2 भयो, अनि 29 58 आयो। भनेपछि छोटा दिन यहाँबाट सुरु भयो, जब 30भन्दा तल आउँछ तब छोटा दिन सुरु भयो। भनेपछि अनि ठ्याक्कै 10 गते बिहिबार हिजोबाट चाहिँ दिन छोटा भयो है, दिन छोटा भइहाल्यो। अब दिन छोटा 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 हुँदै जान्छन्, क्रमशः छोटा हुँदै जान्छन्। अब शुक्रबारको दिन कति छ 29 54, अनि त्यसपछि फेरि 29 50, 29 40, 29 42, 29 38, 29 34 गर्दै दिनको समय घट्दै घट्दै गएको छ है। यसरी हाम्रो गणना, समय गणना यस प्रकार रहेको हुन्छ। अब हामी फेरि पुरानै पेजमा जान्छौँ। हामीले अघि जहाँ अध्ययन गर्दैछौँ सर्बार्थसिद्दी योग हेर्न तपाईँलाई आयो यदि भएपछि है, बजेसम्म र बजेपछि अनि बजेसम्म योग भइहाल्यो। अब साढे साती शनि विचार भन्ने हुन्छ है। साढे साती शनि विचार हेर्नुहोस्, सम्वत 2081 सालमा साढे साती शनि विचार। यस वर्ष आरम्भबाट वर्षभरि नै शनिदेव कुम्भ राशिमा रहने हुनाले मकर कुम्भ मीन राशिलाई क्रमशः अन्त्य मध्य र आद्य साढे साती तथा कर्कट र वृश्चिक राशिलाई अढैया शनि दशा रहनेछ। यसमा जन्मको शनि असल भएमा आकस्मिक लाभ, कार्यसिद्धि आदि शुभ फल पनि दिने हो। तर शनि विशेष दुःखदायी ग्रह भएकोले अपव्यय भनेको चाहिँ अनावश्यक खर्च हुने, दुःख कष्ट, कार्यमा विलम्बता हुने, विलम्बता भनेको ढिलो हुने काममा, पारिवारिक चिन्ता, स्वास्थ्य बाधा, मानसिक अशान्ति र पशु चौपायामा हानि नोक्सानी आदि गराउने हुँदा उक्त राशि हुने व्यक्तिहरूले शनिबार व्रत, पिपल पूजा, जलार्पण, परिक्रमा, शनिदेवको जप पूजा आदि गर्नु गराउनु राम्रो हुन्छ भनेर भनियो है। अनि पिपलमा जल चढाउने मन्त्र भन्छ, मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः भने यो भनेको मूलमा अर्थात् जरामा ब्रह्मा अनि मध्यतो विष्णुरूपिणे भनेको त्यो जुन मध्यमा, मध्य भनेको त्यसको फेदमा चाहिँ विष्णु र अग्र भनेको चाहिँ त्यो पादहरूमा चाहिँ शिवको रूप भएका यस्ता अश्वत्थ भनेको पिपल है लाई नमस्कार गर्छु भनेर भनिएको हुन्छ। अनि त्यो चाहिँ जल चढाउने मन्त्र हो है। अनि यहाँ प्रार्थना मन्त्र छ है, त्यो प्रार्थना मन्त्र पनि प्रार्थना गर्दाखेरि यो उच्चारण गर्ने। अनि त्यसपछि दशा शान्तिका लागि मन्त्र, अनि शनिको यहाँ स्तोत्र छ, शनि मन्त्र भनेको छ, नमस्ते गुणसस्थाय पिङ्गलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चमर्काय च, नमस्ते यमसङ्गाय नमस्ते शौर्य विभु, नमस्ते मन्दसङ्गाय शनैश्चर नमो नमः भन्छ। यो चाहिँ नि शनि स्तोत्र जप गर्न सकिन्छ। त्यसै गरी श्री महामृत्युञ्जय मन्त्र भन्ने छ। महामृत्युञ्जय मन्त्र भनेको चाहिँ अत्यन्तै शक्तिशाली मन्त्र हो है। शनिको चाहिँ एकदमै चाहिँ समस्याहरू भएको बेलामा अथवा चाहिँ मारकको दशा लागेको बेलामा यो मन्त्र चाहिँ जप गर्न सकिन्छ। विशेष गरेर यो मन्त्र चाहिँ गुरु दीक्षाबाट चाहिँ विधिपूर्वक एउटा सही मुहूर्तमा लिएको छ भने यसले चाहिँ अलि गुणात्मक काम गर्छ है कुनै पनि मन्त्रहरू, र सामान्य तरिकाबाट लिँदाखेरि त्यसले पनि केही हदमा काम गर्छ है। अब हामीले आज चाहिँ साढे साती शनि को कसलाई चाहिँ परेको छ र त्यो पर्दा के हुन्छ, उपाय के गर्ने भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। अब हामीले आगामी कक्षामा शनि दशाको गणना कसरी गर्ने, जस्तो यहाँ त पञ्चाङ्गमा प्रश्न भनिदियो, यो राशिलाई परेको छ भनिदियो होइन। त्यति चाहिँ त्यो जानेर मात्रै त भएन हामीलाई। हामीलाई के जान्नु पऱ्यो भन्दाखेरि त्यो कुन हो त, त्यसको मेथड, त्यसको सिस्टम के हो त, के को आधारमा चाहिँ त्यो राशिकोलाई लाग्यो, अर्को वर्ष कसलाई लाग्छ, अबको 10 वर्षपछि कसलाई चाहिँ साढे साती दशा लाग्छ, आजको चाहिँ 20 वर्ष अगाडि चाहिँ शनिको दशा कसलाई लागेको थियो, त्यो कुरा सबै पत्ता लगाउने चाहिँ फर्मुला चाहियो नि त, त्यसको प्र्याक्टिस गर्नु पऱ्यो है, सुनेर मात्रै भएन। त्यो हुनाले हामी आगामी कक्षामा चाहिँ नि साढे साती शनि दशाको गणना विधिको चाहिँ अध्ययन गर्छौँ र पञ्चाङ्गका अगाडिका थप विषयवस्तुहरूको चाहिँ हामी अध्ययन गर्छौँ। अब त्यसपछि यो राशिफल हो है। यो राशिफल तपाईँहरू आफैले सरर पढ्न सक्नुहुन्छ, यसमा केही ठुलो कुरो छैन है, यो आफै अध्ययन गर्ने हो। त्यसपछि यो छ महत्त्वपूर्ण कुरा, अथावक हडा चक्र सहितम बरबधु मिलाप चक्रमिदम भन्ने छ। यो चाहिँ बडा महत्त्वपूर्ण पेज हो है, यो बडा महत्त्वपूर्ण पेज हो। यहाँ यो संसारमा जुनसुकै ठाउँमा जुनसुकै समयमा जन्मेका मान्छेहरूको नामको पहिलो अक्षर यहाँ दिएका यिनी 108वटा यी नामाक्षरहरू छन्, यसैबाट नै उठेको हुन्छ। यो बाहेक बाहिरबाट कसैको नाम आउँदैन है। 27 नक्षत्र हुन्छन् र 27वटै नक्षत्रमा 4 पाउ हुन्छन्, हरेक पाउको एउटा नाम हुन्छ है। जस्तो यहाँ चरणागत भन्यो अनि नामाक्षर भन्यो। चरणागत भनेको चरण, जस्तो पहिलोलाई पहिलो चरण, दोस्रोलाई दोस्रो चरण, तेस्रोलाई तेस्रो चरण, चौथोलाई चौथो चरण है। यो एउटा नक्षत्रको। त्यसपछि फेरि अर्को नक्षत्रको पनि त्यही हुन्छ, अर्को नक्षत्रको पनि पहिलो पहिलो नाम दिन्छ, त्यो चाहिँ पहिलो चरण हो, दोस्रो चाहिँ दोस्रो चरण हो। अब यसबाट चाहिँ हामीले के जान्नु पर्यो त भन्दाखेरि यो कुन अक्षरबाट नाम आउने व्यक्ति कुन नक्षत्रको हुन्छ। जस्तो यहाँ माथि चाहिँ दियो नामहरू है, नामाक्षरहरू, त्यसपछि तल दियो यहाँ चाहिँ नक्षत्र अनि राशि, राशि स्वामी, अनि वर्ण, अनि वश्य, अनि योनि, वैरयोनि, गण, नाडी, आसना, यति दियो यहाँ है। अब यहाँ हेर्नुहोस् है, जस्तो यो पहिलो कोठामा चु चे चोला लेखेको छ। चु भनेको पहिलो चरण, चे भनेको दोस्रो, चो भनेको तेस्रो, ला भनेको चाहिँ नि चौथो चरण है। अनि त्यसपछि त्यसको चाहिँ त्यहाँ तल हेर्नु त नक्षत्रमा के लेखाएको छ? अश्विनी।
अश्विनी।
भनेपछि त्यो चु चे चोला यी चारवटा चाहिँ अक्षरबाट नाम सुरु हुने व्यक्तिको चाहिँ नक्षत्र कुन हुन्छ? अश्विनी नक्षत्र हुन्छ है, अश्विनी नक्षत्र हुन्छ। र त्यो अश्विनी नक्षत्र कुन राशिमा पर्छ भन्दाखेरि यहाँ राशि दिएको छ मेष, मेष राशिमा पर्छ है। त्यसपछि त्यो मेष राशिको स्वामी ग्रह कुन हो त भन्दाखेरि भौम, भौम भनेको मङ्गल ग्रह हुन् है। अनि वर्ण भनेको चाहिँ त्यसको वर्ण कस्तो हुन्छ त? लुक्स भन्दा छेत्री, छेत्रीको जस्तो त्यसको लुक्स हुन्छ। वश्य भनेको के को वशमा आउँछ, कसको चाहिँ वशमा कि कसको कन्ट्रोलिङमा हुन्छ त्यो भन्दाखेरि चतुष्पद, चतुष्पद भनेको चार खुट्टे है। त्यसपछि वैरयोनि यानि योनि, योनिमा अश्व भनेको घोडा, वैरयोनि महिष भनेको चाहिँ त्यसको दुश्मन चाहिँ महिष, भैँसी, गण भनेको देव, नाडी भनेको आद्य, आसन भनेको अश्व है।
यो नि। घोडा। भैँसी भनेको भैँसी।
यो जुन अथवक हराचक्र सहितम वरवधु मेलाप चक्रमिदम भनेको वर वधु भनेको केटा र केटी, अर्थात् जो विवाहको लागि योग्य तयार भएका केटा र केटीको नामको पहिलो अक्षरबाट तिनीहरूको नाडी गण आदि कुराहरू मिल्छ कि मिल्दैन भनेर हेर्ने चक्र है। त्यहाँ विभिन्न जनावरको पनि नामहरू साङ्केतिक रूपमा राखिएको छ। त्यो बुझ्नलाई त्यो जनावरको राखेको, त्यो जनावर नै हो भन्ने कुरा होइन चाहिँ के हो त ऊर्जा हो कि त्यो मान्छेमा चाहिँ कस्तो ऊर्जा छ भन्ने कुरा हो के है। त्यो नाडी गण यी सबै कुराहरू के हो, त्यो मान्छेमा चाहिँ कस्तो चाहिँ नि गुण अर्थात् कस्तो चाहिँ नि नेचर अथवा चाहिँ कस्तो ऊर्जा छ भन्ने कुरा हो है। जस्तो चुचे चोलाबाट नाम आउने अश्विनी नक्षत्र भयो। अश्विनी नक्षत्र भनेको मेष राशिमा पर्छ। मेष राशिको स्वामी मङ्गल हुन् भनेपछि अब मङ्गल भनेको लडाकु ग्रह, अलिकति चाहिँ नि त्यो मान्छेको चाहिँ लडाकु प्रवृत्ति, क्षेत्रीय चाहिँ जस्तो चाहिँ लुक्स हुने, चतुष्पद भनेको चार खुट्टे जनावरसँग चाहिँ बसमा आउने। अनि त्यसपछि योनि भनेको चाहिँ नि, योनि भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो के अरे 84 योनिमा चाहिँ जन्मनु पर्छ भन्छ नि, हो त्यस्तै हो। जस्तो मान्छे हुन त मान्छेको चाहिँ जुनीमा जन्मेको छ, तर मान्छेको जुनीमा जन्मे पनि त्यसको चाहिँ योनि अश्व अर्थात् घोडा हो र बैरोनी महिष हो भनेपछि त्यसको चाहिँ नि शत्रु चाहिँ के पर्छ, भैँसी पर्छ के। महिष भनेको यहाँ भैँसी भनेको चाहिँ त्यही फेरि त्यो चाहिँ कालो भैँसी होइन, यो चाहिँ के हो भने अर्को यहाँ महिष योनिमा जन्मेको अरू मान्छे हुन्छ नि, हो त्योसँग चाहिँ नि यसको शत्रुता हुन्छ, त्यसमा मिल्दैन विवाह गराउनु है। जस्तो यहाँ हेर्नुहोस् है, महिष महिष अब यसको चाहिँ नि के पऱ्यो, यो चुचे चोलावालाको चाहिँ नि महिष चाहिँ बैरोनी परेको छ। अब भनेपछि यो चाहिँ नि महिष यता कहाँ छ, महिष योनिमा जन्मेको मान्छे यहाँ हुन्छ कि यहाँ यो यहाँ महिष छ, यहाँ महिष है, यो महिष महिष योनि, महिष योनि भनेको चाहिँ माथि हेर्नुहोस् त, रुरे रोता, रुरे रोता छ, रुरे रोता नाम गरेको मान्छे चाहिँ नि महिष योनिमा रहेछ। त्यसको चाहिँ नि चुचे चोलासँग चाहिँ बैर पर्दो रहेछ। बैर भनेको चाहिँ त्योसँग चाहिँ मिल्दैन भनेर बुझ्नु
दुइटाको भयो मिलेन।
पर्यो। त्योसँग चाहिँ त्यसको मिल्दैन, त्योसँग चाहिँ बैर पर्छ भनेर बुझ्नु पर्यो। केटा होस् कि केटी होस् है, त्यो चाहिँ बैर भनेको दुश्मनी, त्योसँग चाहिँ दुश्मनी पर्छ, मिल्दैन, कुरो हो नि।
सक्दैन।
अनि त्यसपछि त्योभन्दा तल गण भनेको छ। गण भनेको त्यो चाहिँ कुन ग्याङको जस्तै हो है, ग्याङ भने जस्तै हो गण भनेको है, कुन ग्याङको हो है। त्यो चाहिँ नि अब देवगणको परेको छ। देवगण भनेपछि त्यो देवताको गणको हो। देवताको गणको भइसकेपछि के भन्छ, राक्षस गणसँग पऱ्यो भनेदेखि त्यसको त झगडा परिरहन्छ नि त, मिल्दै मिल्दैन कुरो। अब देवगणको पऱ्यो, अब त्यो चुचे चोलावाला देवगण छ। अब तपाईँले हेर्नुहोस्, त्यो राक्षस गणको चाहिँ नि मान्छे को हुन्छ, यो चाहिँ यहाँ राक्षस गण यहाँ छ है। यो चाहिँ कुन नामको अ इ उ ए है। जस्तो अनिता नामको केटी रहेछ भने है, यहाँ अ छ नि त, अनिता नामको केटी रहेछ भने त्यो त राक्षस गण हो नि त है। अनिता भनेको त यहाँ त राक्षस गण हो है। अनि त्यसपछि यता यो चाहिँ नि चोलाकान्त भन्ने केटा, मानिलिनु चोलाकान्त भन्ने एउटा केटा छ होइन, त्योसँग चाहिँ बिहा गरिदियो भने देवगणको केटा हो। अनि राक्षसगणको केटी बिहा गरिदिएपछि अनि त्यसको त त्यहाँ फाइटिङ पर्छ नि त, लडाइँ परिरहन्छ है। अनि बिहा गरे लडाइँ भन्छ मान्छेले होइन, अब त लडिहाल्छ नि, यहाँ तिनीको चाहिँ त इनर्जी नै त्यहाँ एन्टी परेको है, एन्टी परेको मिल्दै मिल्दैन है। अब त्यो कोही कोहीले भन्छ नि त्यो त राक्षसै परिछ त्यसको चाहिँ त्यो भन्छ। अब त्यो हुन्छ नि, भित्री तत्त्व त्यो छ। अहिले राक्षस बनाए अरू कुनै त्यो एकदम डरलाग्दो चाहिँ दसवटा टाउको भएको भन्ने होइन। राक्षस बनाए के हो भन्दाखेरि त्यो बढी उसमा के हुन्छ भने बढी प्रगतिशील, बढी प्रोग्रेसिभ हुन्छ कि बढी भौतिकवादी हुन्छ ए। राक्षस गण बढी भौतिकवादी हुन्छ, उसलाई ठुल्ठुलो चाहिँ नि पद, ठुलो धेरै चाहिँ नि धन सम्पत्ति कमाउनु पर्ने, ठुल्ठुलो घर बनाउनु पर्ने होइन, धेरै चाहिँ नि त्यस्तो चाहिँ भौतिकवादी हुन्छ। देवगण भएको मान्छे अलिकति सिम्प्लिसिटी भएको हुन्छ क्या है, कम महत्त्वाकाङ्क्षा भएको धार्मिक प्रवृत्तिको मान्छे हुन्छ।
अनि त्यही भएर कुरो मिल्दैन है। एउटाले धेरै धेरै कमाउन खोज्ने, एउटाले यति भएपछि चलिहाल्छ नि जिन्दगी, अब आरामसँग बस्ने, धर्मकर्म तीर्थयात्रा गर्ने, जिन्दगी गुजार्ने भन्छ देवगणवाला। राक्षसगणवाला होइन, यसरी कहाँ हुन्छ, यहाँ चाहिँ घर पनि ठुलै बनाउनुपर्छ, त्यसो भएर दुईवटा घर बनाउनुपर्छ, एउटा जग्गा पनि दुईवटा राख्नुपर्छ, एउटा चाहिँ सेयर पनि हाल्नुपर्छ, एउटा सुन पनि किन्नुपर्छ, अनेक गर्नुपर्छ, तिनीहरूलाई गाडी पनि किन्नुपर्छ, फेरि सेभिङ पनि गर्नुपर्छ, अनेक गर्नुपर्छ है। त्यही भएर कि राक्षस राक्षसगणको भयो भने दुइटै लागि पर्छन् प्रगति गर्नलाई, शेरबहादुर आरजी जस्तो भएर हिँड्छन् होइन। अनि त्यसपछि कि देवगण देवगण भयो भने दुइटैले चाहिँ ठिक्क कमाइ धमाइ यति भएपछि भइहाल्छ हाम्रो जिन्दगी भन्छन्, शान्तिपूर्ण ढङ्गबाट त्यो जिन्दगी जिउँछन् है। देवगण र नरगण भयो भने देवगणवालाले चाहिँ अब अलिकति व्यवस्था गरिहाल्छ, नरगणवालाले चाहिँ देवगणवालाले जे भन्यो त्यही फलो गर्छ, बस्छ, फेरि केही टेन्सन लिन्न, यसरी नै जान्छ। अब यो चाहिँ पेज नम्बर 9 को अथावक हडाचक्र सहितम बरबधु मिलाप चक्रम तपाईँले त्यहाँ सर हेर्दाखेरि नबुझेको कुनै शब्दहरू भयो भने त्यसो होइन। अब हामीले अहिले एउटा उदाहरण लिएर अघि तपाईँहरूलाई मैले एउटा उदाहरण दिइहालेँ आफैले, अब तपाईँहरूबाट एउटा उदाहरण लिएर तपाईँलाई मैले फेरि सिकाइदिन्छु। अब यसलाई फेरि ल एउटा नाम अक्षर भन्नु, अस्मिताजी भन्नु, एउटा कुनै नाम भन्नु, केटीको नाम?
सीता।
टिका, ल टिका भयो। अब टिका छ, हजुर टिखा,
सीता सीता सर। सीता। सीता।
सीता।
टी होइन,
सीता, राम सीता भने जस्तै सीता।
सीता, Sita, Sita है,
SITA। हजुर।
सीता भनेपछि ल हेर्नुहोस् है, सीता शतभिषा नक्षत्रमा पर्यो है, सीता है, यहाँ हेर्नुहोस् है सीता, ए सीता भन्नुभयो नि है, सीता है, सीता, ल सीता भयो। अब सन्ध्याजीले एउटा केटाको नाम भन्नु ल, अन्त यिनीहरूको जुत्तै यिनीहरूको मिल्छ मिल्दैन यहाँ हेरिहाल्छौँ हामी।
राम राख्नु सर।
यो खबाट गरौँ न।
ल राम भन्नुभयो है। अब रा भनेको चित्रा नक्षत्रमा है, रा भनेको यहाँ हेर्नुहोस् है ध्यान दिएर,
चित्रा नक्षत्र परेको।
हो चित्रा नक्षत्र पऱ्यो। अब यिनीहरूको विवाह चाहिँ नि मिल्छ मिल्दैन भनेर हेर्न पर्यो, र यिनीहरूको के के चाहिँ यिनीहरूको राशिहरू आदि के के हुन्छ पहिला त्यो हेर्न पर्यो। मिल्छ मिल्दैन भन्ने कुरा पछिको कुरा, पहिला यिनीहरूको विवरण, यिनीहरूको डिटेल्स चाहिँ चेक गरौँ। ती भनेको कुन नक्षत्र पऱ्यो? शतभिषा नक्षत्र। शतभिषाको कुन चरण पर्यो? तेस्रो चरण पर्यो। हेर्नुहोस् है, गो सा सी होइन, गो भनेको पहिलो चरण, सा भनेको दोस्रो, अनि सी भनेको तेस्रो चरण है। यो चाहिँ नि शतभिषा नक्षत्रको तेस्रो चरण, शतभिषा नक्षत्र, कुम्भ राशि, राशि स्वामी शनि, वर्ण शूद्र, अनि त्यसपछि वश्य दीपक, वश्य दीपक भनेको दुई खुट्टेको चाहिँ नि बसमा आउने है। अनि त्यसपछि अश्व, अश्व योनि है, अनि वैर्योनि महिष, राक्षस गण, आद्य नाडी भयो। अब यो चाहिँ आसनलाई त्यति महत्त्व दिँदैन, वृष आसन चाहिँ। अब यता केटाको हेऱ्यो भने चित्रा नक्षत्रको तेस्रो भाव परेको छ है। अनि राशि कुन पऱ्यो त भन्दाखेरि यहाँ के भनेको छ? क दुई उ दुई भनेको छ। क दुई भनेको पहिलाको दुईवटा अक्षर चाहिँ नि कन्या राशिमा परे, त्यसपछिको दुईवटा राशि चाहिँ नि तुला राशिमा परे। भनेपछि यो तुला राशिको परे राबाट नाम है, राम। राम चाहिँ चित्रा नक्षत्रको तेस्रो पाउ, तुला राशि। अनि त्यसपछि यहाँ चाहिँ राशि स्वामी कुन पऱ्यो त भन्दाखेरि दोस्रो दुईमा पऱ्यो नि त, दोस्रो दुईटामा परेको हुनाले तुला राशिको स्वामी शुक्र है, शुक्र भयो, यिनको राशि स्वामी भए। त्यसपछि वर्ण चाहिँ यो सेकेन्ड दुईटाको पनि के छ? शूद्र छ है। दोस्रो दुईटाको चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ सु दुई भनेको छ नि, पछिल्लो दुई चाहिँ नि शूद्र पऱ्यो, शूद्र वर्णको। अनि द्विपद भनेको दुई खुट्टेको चाहिँ नि बसमा आउने, दुई खुट्टेको बसमा आउने है, दुई खुट्टेको बसमा आउने। अब त्यसपछि व्याघ्र है, बैरोनी व्याघ्र, व्याघ्र भनेको बाघ। त्यसपछि बैरोनी गौ, अनि त्यसपछि गण राक्षस, अनि त्यसपछि नाडी मध्ये, अनि आसन मयूर। अब यिनीहरूको यति चाहिँ नै यिनीहरूको डिटेल्स निस्कियो है, डिटेल निस्कियो मार्क्स जस्तै। अब यिनीहरूको मिल्छ कि मिल्दैन भन्ने कुरा हेर्ने, मिल्छ कि मिल्दैन यिनीहरूको भन्दाखेरि अब भनेपछि राशि हेर्नु पऱ्यो। राशिमा चाहिँ पहिला राशिको स्वामी रामको चाहिँ नि तुला राशि, तुला राशिको स्वामी शुक्र, अनि सीताको राशि स्वामी शनि। शुक्र र शनि भनेको आपसी मित्र हुन्, आपसी मित्र हुन्। त्यो कारणले गर्दाखेरि आपसी मित्र भएको कारणले गर्दाखेरि त्यो चाहिँ नि पोजिटिभ छ, त्यो ठिक छ। त्यसपछि वर्णमा यो शूद्र वर्ण, राम चाहिँ शूद्र वर्ण अनि सीता पनि शूद्र वर्ण भनेपछि यो पनि सेम भयो। अनि यो चाहिँ बसमा दिपत दिपत दुइटै दुई खुट्टेको चाहिँ नि बसमा आउने भएको हुनाले यो पनि मिल्यो। अब यो नि व्याघ्र र अश्व, व्याघ्र भनेको बाघ, यसको चाहिँ नि बैरोनी गौ हुन्छ है, यसको चाहिँ गौ चाहिँ नि दुश्मन पर्छ, तर यसको यो चाहिँ नि के अरे गौ होइन। र सीताको महिष पर्छ, यो पनि महिष होइन, त्यो हुनाले यहाँ समस्या आएन। अब गण हेर्दाखेरि दुइटैको राक्षस गण आयो, ठिक छ, मिल्यो। नाडी, नाडी भनेको सेम गर्नु हुँदैन। अब रामको मध्य आयो, सीताको आद्य आयो, यो फरक पर्नुपर्ने चिज हो। नाडी फरक पर्यो, ठिक छ, मिलिगयो है। यति भएपछि यो कुरा पास भयो, यहाँसम्म पास भएको छ है, फाइनल होइन, यहाँसम्मको चाहिँ विवरणमा यो मिल्न आएको छ। अब कस्तो अवस्थामा मिल्दैन त भन्दाखेरि समान नाडी भयो भने, एउटै नाडी भयो भने मिल्दैन एउटा कुरा। अनि दोस्रो कुरा गणमा यहाँ चाहिँ एन्टी पऱ्यो भने मिल्दैन। त्यसपछि अर्को यो बैरोनी भनेको छ, यो बैरोनी पर्तियो भने मिल्दैन, त्यो कुरा जान्नु पऱ्यो। अर्को कुरा राशि स्वामीको शत्रु शत्रु पऱ्यो भने सम्बन्ध है, जस्तो एउटाको राशि स्वामी सूर्य छ, अर्कोको राशि स्वामी शनि छ, शनि र सूर्यको सम्बन्ध पनि शत्रुता हुन्छ भनेपछि तिनीहरूले एकअर्कालाई शत्रु देख्छन् है। यो चाहिँ नि के अरे त्यस्तो भयो भने के हुन्छ भने आफ्नै बुढी भए पनि उसलाई के लाग्यो नि, यसले कता मलाई फसाउँछ कि, यसलाई कता मलाई चाहिँ बिगारिदिन्छ कि, डुबाइदिन्छ कि होइन, उनीहरूलाई चाहिँ के हुन्छ डर त्रास भइरहन्छ, शत्रु ठान्छन् है। यसले गर्दाखेरि मेरो यो भयो जिन्दगीमा, यसले गर्दा सुख भएन, यसले गर्दाखेरि मेरो काम बिग्रियो होइन, उनले खालि त्यही भइरहन्छ है, शत्रु मान्छन् के, बुझ्नु नि। अब यहाँसम्म बुझ्नुहोस्। त्यसपछि हामी अब आगामी कक्षामा गरुणादि वर्ग अनि नाडी दोष, अरू दोषहरू, अरू चाहिँ नि फेरि चेक गर्नुपर्ने आवश्यक कुराहरू र त्यसको फेरि परिहार, यिनीहरूको यो नमिले पनि यस्तो कन्डिसनमा फेरि मिल्छ भन्ने खालका पनि हुन्छन् त है।
नाडी फरक फरक पर्नुपर्छ है मिल्नलाई।
अब नाडी गण गुण।